मैले यो बख्खु सर।
हो?
हजुर सर।
यो के को बन्छ दिदी?
यो भेडाको रुमबाट सर।
भेडाको उनबाट?
हजुर, रुम।
अहिले चाहिँ हामी कास्की जिल्लाको माथि गाउँपालिका वडा नम्बर 2 ताङतिङ भन्ने ठाउँमा छौँ। यहाँको एकजना स्थानीय दिदी तिलसुबा गुरुङले अहिले भेडाको उनबाट बख्खु बुनिराख्नु भएको छ।
यो भेडाको उनबाट सर राडी बख्खु हुने रहेछ सर।
हो?
हजुर।
तपाईलाई बख्खु भन्ने थाहा होला, भेडाको उनबाट बन्छ, राडी पाखी भन्ने पनि थाहा होला, काम्लोहरू पनि भेडाको उनबाट बनाउन सकिन्छ। भेडाको उनबाट यी सामग्री बनाउनुहुन्छ भने जङ्गलमा पाइने सिस्नो प्रजातिको अल्लोबाट भाङ्रा, झोला, टोपी लगायतका निकै आकर्षक सामानहरू यहाँका गुरुङसेनी आमा दिदीबहिनीहरूले बनाउँदै आउनु भएको छ।
यो अब हाम्रो गुरुङ कल्चर देखाउँदाखेरि पनि यही के अरे बख्खु ओढेर नै देखाउनुहुन्छ सर। अनि हाम्रो पाहुना पाछी यो गुरुङ कल्चरहरू के के गर्नको लागि यो कम्मल ओछ्याएर सोको लागि यो कम्मल राम्रो देख्दो रहेछ सर, सोको लागि।
र नेपालमा पाइने यी आकर्षक वस्तुहरूलाई विश्वमा चिनाउनको लागि पनि कृपया धेरै सेयर गरिदिनु ल।
पुरानो मान्छेहरू त गोठमा बस्दाखेरि सर यही बख्खु ओढ्ने रे, यही बख्खु भित्रै सुत्ने, ओढ्ने, ओछ्याउने यही।
दर्शकवृन्द, नेपालको पहाडी जिल्लाहरूमा व्यावसायिक रूपमा भेडा पालिन्छ, घुम्ती भेडीगोठ सञ्चालित छ। त्यो भेडाको उनबाट यहाँका स्थानीय गुरुङ आमा महिला दिदीबहिनीहरूले चाहिँ निकै आकर्षक सामानहरू बनाउँदै आउनु भएको छ। तपाईँको भेडाको उनबाट बनेको राडी, पाखी, बख्खु हैन, काम्लो, अनि त्यसपछि तपाईँको सिस्नो अल्लोबाट बनेको तपाईँहरूले के भन्छ भाङ्रो, भाङ्रा, अरू चाहिँ थैलो, अरू कपडाहरू
हजुर सर। भाङ्रा, थैलो, झोला सबै हुन्छ नि त्यो सिस्नोबाट बनाउने नि।
भेडाको उनबाट बनेको यो आकर्षक बख्खु, राडी, पाखीको भिडियो तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ कृपया तलको कमेन्ट बक्समा लेखिदिनु होला।
यो धेरै धुने पखाल्ने अब पहिल्यै के अरे बेसरी मार्नुपर्छ के अरे सर, त्यो हामीले बुन्न भ्याएको पछि यो मार्नुपर्छ। त्यहाँदेखि त धेरै पानीमा हाल्नु नि नहुने रहेछ।
ए, साबुन लगाउने, सरफ लगाउने हुन्छ हुँदैन?
साबुन लगाउने, सरफ हाल्नु हुँदैन यहाँ।
यो भेडाको उनबाट बख्खु बुन्ने प्रक्रिया के हो, भेडाको उनलाई प्रशोधन गरेर कसरी यस्ता आकर्षक सामग्रीहरू बनाउन सकिन्छ भन्ने बारेमा चाहिँ आज हामी उहाँसँग गफगाफ गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
नमस्कार सर।
हजुरले के बुन्दै हुनुहुन्छ यो?
मैले यो बख्खु सर।
हो?
हजुर सर।
यो के को बन्छ दिदी?
यो भेडाको रुमबाट सर।
भेडाको उनबाट?
हजुर, रुम।
ए, अनि कति थरीको उन छ त त्यहाँ त भेडाको?
यहाँ 3 थरीको सर।
है, कुन कुन छ?
हजुर, रातो, कालो, सेतो।
खैरो है?
हजुर, त्यो खैरोसँग हामीले रातै भनिराखेको थियो, त्यो 3वटा जोड्नुपर्छ।
ए, अब यो बख्खु कति दिनमा बुनेर भ्याउनुहुन्छ त?
यो धागो निकाल्ने नगर्ने सर, बुन्नमै 3-4 दिन लाग्छ सर। अब 2 पाटा बुन्नुपर्छ।
है?
हजुर, बुन्न मात्रै।
बुन्न मात्रै 3-4 दिन लाग्छ।
हजुर हजुर।
अब ताङतिङका मान्छेले भेडा पाल्न छोडेर त अनि उन चाहिँ कहाँबाट ल्याउने?
सिक्लेसबाट सर।
हो?
हजुर, सिक्लेसबाट। अब सिक्लेसमा त अर्को भेडा गोठ 2-3 जोर छ के र सर, अनि त्यही भएर सिक्लेसतिर मगाउनु पर्छ आफ्नो इष्टमित्रसँग।
अनि सिक्लेसमा पनि त यस्तो बुन्दा हुने?
बुन्नुहुन्छ सिक्लेसमा पनि।
ए, अब उन काटेको बेलामा चाहिँ ल्याउन पर्यो।
उन काटेको बेला सकेसम्म आफू जानु पर्यो, सकेन भने आफ्नो इष्टमित्रहरूसँग ल मलाई नि यस्तो यस्तो कलरको उन खोजिदिनु न भन्यो नि आफ्नो इष्टमित्रहरूले।
यो भेडाको उनबाट नि दिदी के के बन्दो रहेछ?
हजुर सर। यो भेडाको उनबाट सर राडी बख्खु हुने रहेछ सर।
हो?
हजुर।
के के काममा आउँछ त दिदी यिनीहरू?
यो अब हाम्रो गुरुङ कल्चर देखाउँदाखेरि पनि यही के अरे बख्खु ओढेर नै देखाउनुहुन्छ सर। अनि हाम्रो पाहुना पाछी यो गुरुङ कल्चरहरू के के गर्नको लागि यो कम्मल ओछ्याएर सोको लागि यो कम्मल राम्रो देख्दो रहेछ सर, सोको लागि।
आएका पाहुनाहरू यसमै बस्छन्,
पुरानो यही ओछ्याउने, यहीँ बस्ने। तपाईँ बुन्न गाह्रो सर।
बुन्न त गाह्रो छ फेरि है?
तपाईँहरू कस्तो रमाइलो लाग्छ कि लाग्दैन, राम्रो लाग्छ कि लाग्दैन, तर हामी त यही राम्रो लाग्छ।
पाहुनाहरू आउँदाखेरि यही ओछ्याउने, मान सम्मान गर्दाखेरि यही राम्रो लाग्छ सर। त्यही भएर
बलियो पनि एकदमै बलियो हुन्छ होला है।
बलियो पनि बख्खु ओढ्नको लागि न्यानो। पुरानो मान्छेहरू त गोठमा बस्दाखेरि सर यही बख्खु ओढ्ने रे, यही बख्खु भित्रै सुत्ने, ओढ्ने, ओछ्याउने यही।
जङ्गल जाँदा नि यही
जङ्गलमा यही, पानीभित्र पनि यही ओढेर हिँड्ने।
पानी पनि छेक्छ भन्छन् हो,
पानी पनि यही छेक्छ। आजभोलि पो छाता रेनकोट भन्छ, पुरानो मान्छेहरू त यही छन्। यहाँ छाता रेनकोट त कहाँ पाउँछ त सर।
बख्खु नै हो।
बख्खै निगालो काट्न जाँदाखेरि यही बख्खु, जङ्गलमा गएपछि यही बख्खु बेरेर हिँड्नुपर्छ।
तपाईँले यसरी बुन्नुभएको यो बख्खु अनि त्यो अरू गलैँचा काम्लोहरू किनेर लैजान्छन् पाहुनाहरूले?
लान्छ सर, बख्खु पनि लानुहुन्छ, कम्मल पनि।
कति पर्छ त यिनीहरूको मूल्य कति हुन्छ?
यो बख्खुलाई आजभोलि 12,000 पर्छ सर। अनि यो कम्मललाई 7,000 भन्छ।
हो, हेरी हेरी हुन्छ कि कस्तो हुन्छ?
हजुर सर। हेरी हेरी हुन्छ, राम्रो नराम्रो पनि हुन्छ सर।
ए,
कलर राम्रो, अब बुट्टा पनि राम्रो हुनु पर्यो, रङ पनि राम्रो हुनु पर्यो। बख्खु मात्र भनेर भएन सर, अब यो कलर मिलाउनु पर्छ। कम्मल पनि अब सबै यो बुट्टा राम्रो हुनु पर्यो। त्यही भएर मूल्य, नराम्रोलाई नराम्रै मूल्य।
राम्रोलाई राम्रै मूल्य, नराम्रोलाई अलिक कम मूल्य हुन्छ है।
हजुर हुन्छ सर।
वार्षिक कति जति कतिवटा बेच्नुहुन्छ दिदी वर्षमा यस्तो बख्खुहरू अनि त्यो राडी पाखीहरू कम्मलहरू?
मैले वर्षमा त बख्खु त वर्षमा 2-3 वटा नै बेच्छ। अनि राडी पाखी कहिले 4वटा, कहिले 5-6 वटा, कहिले खोजेको खोजे हुन्छ, कहिले फेरि बेच्नु मन लाएर नि खोज्नेहरू नि आउनुहुन्न, कहिले नभएर नि कम्मल छ बख्खु छ भन्ने पनि आउनुहुन्छ। त्यही भएर बुनेर राखेँ।
उन चाहिँ खरिद गरेर ल्याउने कि मागेर ल्याउने कि के गर्ने नि
होइन, खरिद गरेर ल्याउने सर, त्यतिकै मागेर त कहाँ पाउँछ, अब किन्नु पऱ्यो नि।
है? जोखेर
जोखेर के अरे एक धार्नेमा 250मा ल्याउँछ सर, धार्नेको एक 250 रे
हो। अनि त्यो एक धार्ने कति धार्ने चाहिन्छ एउटा बख्खु हुनलाई?
सर। अब जोली मिलाउनु पऱ्यो के अरे, अब एक धार्ने कालो ल्याए पनि फेरि त्यहाँ कति छुटाउनु पर्छ, सेतो पनि मिसाएर त्यहाँ छुटाउनु पर्यो।
फोहोर हुन्छ।
त्यही भएर 2-3 धार्ने त चाहिन्छ सर एउटा बख्खुको लागि। त्यहाँ छुटाउँदा छुटाउँदै भरे एउटा बख्खु पुर्नु नि गाह्रो हुन्छ। अब राम्रो उन आइपुगेमा त्यसले 2-3 वटा के अरे बख्खु कम्मल भइहाल्छ।
त्यो भेडी गोठमा काटेको भेडाको उन सम्हाल्न पर्यो, ल्याउनु पर्यो है।
ल्याउनु पर्यो हजुर।
त्यसपछि के के गर्नुपर्छ दिदी अनि बल्ल यस्तो मजाको बख्खु राडी पाखी बन्छ?
ए अब वहाँबाट ल्याएर सर अब सेतो कालो रातो छुट्टै छुट्टै कलर छुटाउनु पर्यो। अनि त्यहाँबाट खोलामा धुन जानु पर्यो, पखाल्न जानु पर्यो। पखालेर ल्याएर अनि फेरि के अरे चर्खामा घुमाउनु पर्यो, के अरे त्यो कोर्ने चिजमा कोरेर मसिनो बनाएर अनि चर्खामा धागो निकाल्ने। धागो एक जोली धागो निकालिसकेपछि फेरि दुई जोली गरेर के अरे बेर्नु पर्यो। त्यो बेरिसकेपछि मात्रै बल्ल यो तानको सुरु हुन्छ सर।
यो तान लाउनु पर्यो। यो तानमा चाहिँ के के छ त? यिनीहरूको नाम के के हुन्छ हेर्नु त, त्यहाँ दाउरै दाउरा छ, बाँसको छ है, तिनीहरूको पनि त नाम हुँदो हो नि तपाईँहरूको।
हुन्छ। अब यो माथिको सानो दुईटालाई फिल्बी भन्छ सर, फिल्बी भन्छ। अनि यो ढुम्रो जस्तोलाई हामीले त्योसँग के अरे नामै आएन त सर, त्यो ढुम्रोसँग हामीले भर्खरै बिर्स्यो नि त सर।
अर्को भन्नु हो त, बिर्सिएको छोडिदिनु।
त्यो सबभन्दा ठुलोलाई क्रोम भन्छ सर। अनि त्यो के अरे 3वटा धागो हालेलाई के अरे न भन्छ। अनि यो ढुम्रो जस्तोलाई पो भन्छ।
ए,
धेरै जोली हुँदो रहेछ। अनि यियोलाई पेटो भन्छ फेरि, त्यो यो नौलो जस्तोलाई पेटो।
अन्त चाक्लो चाक्लोलाई पेटो कम्मरमा बान्ने
कम्मरमा बाँध्ने चिजलाई पेटो भन्दो रहेछ। सबै पुरानो पुरानो मान्छेहरूले भनिराखे होला नि सर, त्यही भएर पो, नत्र भने आजभोलि कसले थाहा हुन्छ र यसको नामहरू हो कि बुन्न नि।
हो। हजुरले कसरी सिक्नुभयो त यो बुन्न?
अब यो बुन्न सर, अब अर्काले बुनिराख्ने हेर्ने अनि ठाल्ने हेर्ने गर्दा गर्दै आफ्नो ध्यान त्यहाँ गएपछि दिमागले पनि जाँदो रहेछ सर। अब ध्यानै छैन भने अब ए किन बुनिराख्ने किन गरिराख्ने सोच छ भने अब बुन्न नि आउँदैन, अब धागो निकाल्ने नै आउँदैन के अरे सर।
जान्दा नि जानिन्न,
अब आफ्नो दिमागमा म यो गर्छु भन्यो नि सोचै त्यहाँ गएपछि दिमागले नि सिकाउने रहेछ सर।
हो गर्छु भनेपछि
गर्छु भनेपछि गर्छु गर्छु सोचेर दिमागले सिकाउँदो रहेछ आफ्नो।
हजुरको आमाले अनि सासु आमाले, तपाईँभन्दा ठुलो दिदीहरूले बुन्नुहुन्थ्यो,
हजुर बुन्नुहुन्थ्यो, हजुर हजुर बुन्नुहुन्थ्यो।
तपाईँले त्यही हेरेर सिक्नुभयो?
त्यही हेरेर अब हातमै समातेर त सिकाउनु त परेन नि त, अब आफ्नो दिमागमा छ भने त्यही भएर दिमागमा छैन, आफ्नो कोसिस छैन भने जति सिकाए नि नहुँदो रहेछ। अनि त्यही भएर म पनि हाम्रो सासु आमाले नि बुन्नुहुन्थ्यो, बुने पनि हाम्रो सासु आमाले ठाल्न नि नजान्थ्यो, फेरि सबै आफूले रेडी गरेर मात्र सासु आमाले बुन्नुहुन्थ्यो।
ए उहाँलाई रेडी बनाइदिनु पर्थ्यो, तान लाउन चाहिँ आउँदैन थियो।
रेडी बनाइदिनु पर्यो, तान लाउन नि नआउने गाह्रो सर।
गाह्रो हुन्छ है तान लाउन, त मसिनो मसिनो धागो
एउटा चिज बिग्रियो भने एउटा चिज गयो भने सबै खोलेर फेरि अर्को सुरु गर्नु पर्यो।
अलिकति बिग्रे पनि।
अलिकति बिग्रियो भने एउटाको यो त जोली जोली सानो नि सर। अब यहाँ हेर्दाखेरि पो यस्तो देख्यो, त्यहाँ तपाईँले हेर्नु त जोडी जोडी हुनुपर्छ, त्यहाँ एउटाको जोडी छैन भने फेरि खोल्नुपर्छ त्यो।
हो। अब तपाईँले आमाले, सासु आमाले, तपाईँभन्दा ठुलो दिदीहरूले, गाउँको मान्छे अरू आमाहरूले बुनेको देखेर सिक्नुभयो।
हजुर सिक्नु
अब अहिलेका तपाईँका बुहारी, छोरी, नातिनीहरूले चाहिँ सिक्छन् कि सिक्दैनन् त? सिकाउनु भएको छ कि छैन?
आजभोलि छोराछोरी बुहारीहरू यस्तोतिर ध्यानै छैन। झन् छोराछोरीले त ए यो चलायो भने फोहोर मात्रै हुन्छ आमा, जहाँसुकै यो भेडाको रुम रुमै छ, यो नचलाउनु, यो चलायो भने रुम रुम भएर फोहोर भएछ, किचनमा लानै दिनुहुन्न छोराछोरीले।
रौँ हुन्छ भनेर।
फोहोर हुन्छ, जहाँसुकै रुम फैलिन्छ छरिन्छ भनेर यो चलाउनै दिन्न, भित्र त किचनमा त लानै दिन्न सर, सधैँ यो बाहिरतिरहरू।
गुरुङ गाउँमा
पहिला पहिलाको सासू ससुराहरू पुरानो मान्छेहरू त हिजो तपाईँहरू बस्नुभएको थियो नि त त्यो किचन माथि आगो फुक्ने भएको थियो र त्यो किचन त्यो तपाईँहरू बस्ने ठाउँमा ड्यामै त्यहाँ सुकाउने आफूले देखिरहेको छ नि।
हो नि,
आजभोलि सफा गर्नुपर्छ भनेर केही चिज भित्र लान दिनुहुन्न छोराछोरीले।
अब बुन्न सिक्न त टाढा आएको कुरा भयो होइन?
सिकाउने त परै राखौँ, भित्र लानै दिन्न।
हजुर चाहिँ के भन्नुहुन्छ दिदी, सिक्न पर्छ, अब पुर्खाले गरेको चिज हो, यसको चाहिँ संरक्षण गर्नुपर्छ भन्ने लाग्छ कि होइन? अब म्याट पनि आयो, अरू रेनकोटहरू पनि आयो, ज्याकेटहरू पनि आयो, अब बिस्तारै बिस्तारै यो नबुने नै हुन्छ भन्ने लाग्छ कि के लाग्छ हजुरलाई?
छैन। सिक्नुपर्छ सर। आफूले छोराछोरीले बुन्न नआए पनि, धागो निकाल्न नआए पनि आफूले चलाए पो हाम्रो आफ्नै छोराछोरी बुहारीहरूले हाम्रो आमाले यस्तो चलाउनुहुन्थ्यो, यस्तो यस्तो चिज गर्नुहुन्थ्यो भन्ने त सम्झना त हुन्छ नि त सर।
त्यही त नि
म पनि त्यही भएर म त चलाउनै मन लाग्छ, गरिराख्नु मन लाग्छ।
है। हामी योभन्दा तलका गुरुङ गाउँहरूमा पनि गएका थियौँ, त्यता चाहिँ छोडिसक्नु भएछ।
हजुर सर।
अनि अब सिक्लेस अनि ताङतिङमा चाहिँ बुन्नुहुन्छ आमाहरूले, दिदीबहिनीहरूले, अझै छोड्नु भएको छैन भन्नुभएको थियो।
आजभोलि खेती किसान त्यति धेरै छैन के अरे सर। अब जङ्गलमा जाने, आमा पाहुना पासी आउँदाखेरि त्यहाँ भुल्ने, आफ्नो सानो व्यवसाय भएपछि अब खालीमा त योनाहरू नचलाइ त्यतिकै बसेर के काम, यो त चलाउनै पर्ने
मोबाइल हेर्ने नि त, मोबाइल हेरेर
मोबाइल हेरेर के काम छ
टिकटकहरू फेरि बन्द भयो है।
त नि। टिकटक पनि आफू चलाउँदैन,
भनेपछि मोबाइलमा भुल्ने, यताउता गफ गरेर बस्ने फुर्सद छैन, फुर्सद हुने बित्तिकै भिडिहाल्ने हो।
छैन, गरिराख्यो भने यही काम।
अब यो एकै दिन भ्याउने कुरो भएन, फुर्सद भएको बेलामा गरिराख्यो भने
3-4 अब मैले 3 दिनमा भ्याउँछु कि भ्याउँदैन होला, 4 दिनमा भ्याउँछु कि भ्याउँदैन होला, सोचमै जानु पऱ्यो नि।
त्यही त। अब यो तपाईँको भेडाको उनबाट बनेको राडी, पाखी, बख्खु होइन, काम्लो, अनि त्यसपछि तपाईँको सिस्नो अल्लोबाट बनेको तपाईँहरूले के भन्छ भाङ्रो, भाङ्रा, अरू चाहिँ थैलो, अरू कपडाहरू
हजुर सर। भाङ्रा, थैलो, झोला सबै हुन्छ नि त्यो सिस्नोबाट बनाउने नि
त्यो चाहियो भने तपाईँहरूलाई सम्पर्क गर्यो भने पाइन्छ।
पाइन्छ सर।
ल हजुरको नम्बर फेरि एकचोटि भनिदिनु।
कसरी सम्पर्क गर्ने, के के पाइन्छ, कतिको मिलाएर दिनुहुन्छ, धेरै लाँदाखेरि अलिअलि मिलाउनुहुन्छ कि के हो त्यो भनिदिनु दिदी ल।
यहाँ टोपी के अरे यहाँ भेट्ने झोला सबै बुनिराखेको छ। के अरे मेरो नम्बर 9819141155।
यसमा फोन गरेर दर्शकहरूलाई बख्खु चाहियो, राडी पाखी चाहियो, अनि काम्लो चाहियो, भाङ्रा चाहियो, टोपी चाहियो, झोला चाहियो भने तपाईहरुले भेडाको उनबाट बनेको र जङ्गलमा पाइने सिस्नो अल्लो भनिन्छ के अरे, अल्लोबाट बनेको सामानहरू पाउनुहुन्छ।
हजुर। आलु हजुर। भाङ्रा।
यिनीहरू कति वर्ष टिक्छ जोगाएर राख्ने भने?
सर यो मैले ओछ्याएको त म नआउँदैमा हाम्रो सासु बुढीले बुन्नु भएको रहेछ। अहिले यो भयो होला नि सर, अब 50-60 वर्षै भयो होला।
है, अझै जस्ता तस्तै छ।
जस्ता तस्तै छ। अब हाम्रो सासु
अब गोठमा बस्ने र जङ्गलमा जाने हो भने अलि चाँडै हुन्छ के अरे, नत्र त राख्यो भने घरमै युज गर्यो भने त 100 वर्षभन्दा बढी पनि मजाले जाँदो रहेछ होइन?
हाम्रो सासु आमा खसेर अहिले 30-35 वर्ष भइसक्यो। म आउँदाखेरि यो कमल त्यतिको थियो, त्यतिको त्यति छ, यस्तै थियो।
यस्तै थियो, यस्तै थियो। यसलाई अनि मैलो भयो भने धुनी पखाल्ने सरसफाइ कसरी गर्ने?
यो धेरै धुने पखाल्ने अब पहिल्यै के अरे बेसरी मार्नुपर्छ के अरे सर, त्यो हामीले बुन्न भ्याएको पछि यो मार्नुपर्छ। त्यहाँदेखि त धेरै पानीमा हाल्नु नि नहुने रहेछ।
ए, साबुन लगाउने, सरफ लगाउने हुन्छ हुँदैन?
साबुन लगाउने सरफ हाल्नु हुँदैन यहाँ।
भनेपछि धुन पर्दैन?
एकचोटि मार्यो भयो। कुनै के अरे फोहोर के के पस्यो भने पानीमा डुबाउन त हुन्छ, तर साबुन पानीहरू सरफ राख्नु हुँदैन।
ए
अब यो त पहिलाको जमाना त आगो धेरै फुकेपछि सबै धुवाले खायो नि सर, कलरै चेन्ज भयो नि।
हो नि,
नत्र भने सेतो यस्तै कलर थियो नि सर, सेतो।
त्यही त नि,
अहिले त अलि धुवाले पनि खायो, धेरै वर्ष पनि भयो, त्यही भएर न्यानो साह्रै न्यानो।
न्यानो त साह्रै न्यानो हुन्छ है यो।
आजभोलिको मान्छे त यो कम्मल ओछ्याएर नि घोचेछ
कोप्छ।
के कोक्छ भनेर यो ओछ्याउनु नि मान्दैन। हामी सोको लागि यही चलाउनु मन लाग्छ।
ल दिदी ल, काम्लो कसरी बुन्ने अनि बख्खु कसरी बुन्ने, कसरी बन्छ, यसको प्रक्रिया के हुन्छ भनेर अब सबै कुरा देखाउन त हामी फेरि 2-3 महिना यहीँ बस्नुपर्ने हुन्छ होला होइन?
हो त नि सर,
त्यो भेडाको रौँ काटेर ल्याएर सब गर्नु, अब जति छ त्यति देखायौँ।
हो त नि। ल सर,
हामीसँग गफगाफ गरिदिनु भयो, हजुरलाई धेरै धेरै नमस्कार छ।
ल ल सर, नमस्कार।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। आज हामीले भेडाको उनबाट र जङ्गलमा पाइने सिस्नो प्रजातिको अल्लोबाट कस्ता कस्ता किसिमका सामग्रीहरू बनाउन सकिन्छ, त्यसको महत्त्व के छ भन्ने बारेमा गफगाफ गऱ्यौँ। यो भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा लेख्नुहोस्। अरू यस्तै यस्तै सामग्री हेर्न नेपाल चित्रको युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोस्। आज भने कास्की जिल्लाको मादी 2 ताङतिङबाट क्यामेरामा नन्दकिशोरसँगै किरण बिदा हुन्छु। हस्, नमस्कार।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै शेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरूमाझ आउने नै छौँ।